यहाँहरूलाई स्वागत छ मेरो च्यानल कृष्णाज वर्ल्डमा। म आज तपाईहरूको सामु एउटा नयाँ रेसिपी लिएर आएकी छु। त्यो रेसिपी हो tomato rice fry. Tomato rice fry बनाउनको लागि हामीहरूलाई केही सामग्रीहरू चाहिन्छ। ल सुरु गरौँ सामग्रीबाट। हामीलाई सबैभन्दा पहिला चाहिन्छ राइस। मैले एक कटोरा तयारी राइस लिइसकेकी छु। यो राइस फ्राई बनाउँदा तयारी राइस नै चाहिन्छ। अनि हामीलाई चाहिन्छ स्वाद अनुसार नुन, अनि बेसार आधा चम्चा, आधा चम्चा धनियाँ पाउडर, अनि एउटा दालचिनीको पत्ता, ल्वाङ, सुकमेल र दालचिनीको टुक्रा मैले लिएको छु। मेन त टमेटो राइस भएकोले टमाटर मैले चारवटा टमाटर काटेर लिएको छु, मसिनो गरी काट्नुहोला। त्यस पछाडि अनिवार्य रूपमा हामीलाई चाहिने सामग्रीमा यो मैले एउटा प्याजलाई मसिनो गरेर काटेर लिएकी छु। दुईटा हरियो खुर्सानी पनि लिइसकेकी छु मैले। अनि हरियो प्याज अनि लसुन पाँचवटा कल्लीलाई काटेर र सानो टुक्रा अदुवालाई मसिनो गरी काट्ने र धनियाँ, हरियो धनियाँलाई मसिनो गरेर काट्नुहोला। यो त थियो हाम्रो सामग्री। अब सुरु गरौँ पकाउनलाई। सबैभन्दा पहिला ग्यास बालेर हामीले ग्यासमा कराई लगाउनुपर्छ। कराईलाई एकछिन तात्न दिनुपर्छ। अब हाम्रो कराई तातिसकेपछि हामीले त्यसमा तेल राख्नुपर्छ। मैले भने सनफ्लावर तेल लिएकी छु, हजुरहरूले घिउ छ भने घिउ पनि राख्नुहोला। मैले चाहिँ सनफ्लावर तेल लिएकी छु। हेर्नु त, हाम्रो तेल अब लगभग तात्न लागिसकेको छ। त्यस पछाडि हामीले यसमा अघि नैको दुईटा ल्वाङ राख्नुपर्छ अनि सुकमेल, त्यस पछाडि यो दालचिनीको टुक्रा अनि तेजपत्ता राखिदिनुपर्छ। यो सबै एकछिन तेलमा राम्रो फ्लेभर आउँछ। यसलाई 30 सेकेन्ड जति हामीले यस्तै छोडिदिनुपर्छ नचलाएर। हेर्नु त, लगभग हाम्रो 30 सेकेन्ड पनि भइसक्यो। अब यो राम्ररी भइसकेको छ। ल हेर्नु त, अब हामीले यसमा प्याज राख्दैछौँ। अब हामीले प्याज राखिसकेपछि प्याजलाई राम्ररी चलाइदिनु होला। प्याजलाई हामीले गोल्डन कलर हुने गरी भुट्नुपर्छ। हेर्नु त, प्याजलाई यसरी भुट्यो भने तेलमा एकदमै राम्रो स्वाद आउँछ। अनि यो तेजपत्ता, दालचिनी, ल्वाङ, सुकमेलले यो राइस फ्राईलाई एकदमै राम्रो स्वाद दिन्छ, मिठो हुन्छ खाँदाखेरि। अब हामीले यसमा अघि नै काटेर राखेको हरियो खोर्सानी पनि राखिदिनुपर्छ। हेर्नु त, अनि लसुन काटेर राखेको अदुवालाई पनि सँगै मिक्स गरिदिनुपर्छ। अब हामीले यसलाई यसरी चलाइदिनुपर्छ। हेर्नु त, कति राम्रो भयो हेर्नुहोस्। यसलाई हामीले गोल्डन कलर आउन्जेल भुट्नुपर्छ। एकछिन यत्तिकै छोडिदिनु। अब हामीले यसमा अघि नै काटेर राखेको यो टमाटरलाई यसरी राखिदिनुपर्छ। यसलाई यसरी मिक्स गर्ने। सकेपछि यसमा अब हामीले यो हाफ टेबल स्पुन धनियाँ पाउडर यानि कि आधा चम्चा धनियाँ पाउडर राख्दैछौँ। त्यस पछाडि हामीले यति आधा चम्चाभन्दा अलिकति कम नै बेसार पनि राख्दैछौँ। अनि हामीले यो स्वाद अनुसार हामीले नुन लिएका छौँ। हजुरलाई जति ठिक लाग्छ त्यति राख्नुहोला। नुन यसलाई हामीले यसरी मिक्स गरेर चलाइदिनुपर्छ। हेर्नुहोस् त, यी यसरी बन्दैछ हाम्रो राइस फ्राईको। त्यस पछाडि हामीले यो अघि नैको प्याज काटेर राखेको हालिदिनुपर्छ। अनि यसमा हामीले स्वादको लागि थोरै अघि नैको धनियाँ जुन हामीले काटेर राखेका थियौँ त्यसलाई पनि यसरी राखिदिनुपर्छ। अब यसरी राखेर हामीले यसलाई यसरी चलाउँछौँ। अब यसलाई हामीले यसरी चलाएर एकछिन छोपिदिनुपर्छ। यसरी थालले छोपिदिनुपर्छ। छोपेर हामीले यसलाई 2 मिनट पछाडि फेरि हेर्नेछौँ। छोपेर राखेको टमाटर कस्तो भयो भनेर खोलेर हेर्नुपर्छ। हेर्नुहोस् त, खोलेर हेर्दा भइसकेको छ। अब हामीले यसमा अघि नैको एक कचौरा भातलाई अनि राइसलाई राखिदिन्छौँ। राखेर यसरी हामीले यसलाई मिक्स गर्नुपर्छ। हेर्नुहोस् त, एकदमै राम्ररी मिक्स गर्नुपर्छ।
हजुरहरूले चाहेको खण्डमा यसमा अरू भेजिटेबलहरू पनि मिक्स गर्नुहुन्छ सक्नुहुन्छ। ल हेर्नुहोस् त, यसरी अब हामीले एकछिन यसलाई यत्तिकै हामीले छोडिदिन्छौँ। अब यो लगभग तयार भइसकेको छ। हेर्नुहोस् त कति राम्रो देख्दैछ। अब हामीले यसलाई यत्तिकै एकछिन चलाइरहनुपर्छ, मिक्स गरिदिनुपर्छ सबै। यसरी चलाइसकेपछि हामीले अघि नै जुन बचाएर राखेका थियौँ यो धनियाँको पत्ताहरू, हेर्नु त, यसलाई यसरी माथिदेखि छर्किदिनुपर्छ। अझै एकदमै मिठो स्वाद आउँछ र हेर्नमा पनि एकदमै राम्रो देख्छ। हेर्नुहोस् त, यसलाई यसरी हामीले हल्का मिक्स गर्नुपर्छ, धेरै पर्दैन। अब हाम्रो यो टमेटो राइस फ्राई पाकेर रेडी भएको छ। मैले बनाएको राइस फ्राईलाई यसरी सर्भ गरेकी छु। हेर्नु त, मैले प्याजको सलाद, खोर्सानी, घरमा बनाएको लसुनको अचार अनि मैले टमाटर र पुदिनाको चटनीसँग यसलाई सर्भ गरेकी छु। ल हेर्नुहोस् त, एकैछिन टेस्ट गरेर हेर्छु म। एकदमै मिठो भएको छ। हजुरले पनि यसलाई घरमा ट्राई गरेर यो रेसिपी बनाउन सक्नुहुन्छ। र यसमा एउटा सेक्रेट अनि हजुरले माथिदेखि कागती निचार्दा हुन्छ। आज चाहिँ मैले कागती प्रयोग गरिनँ। कि यस्तै यस्तै रेसिपीहरू बनाएर हजुरहरूले पनि इन्जोय गर्नुहोला। Thank you. Video हेरिदिनु भएकोमा सबैलाई धन्यवाद र मेरो च्यानललाई लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। धन्यवाद सबैलाई।